आजको भिडियोमा म्याग्दीका भिर पहरामा सङ्घर्ष गर्दै गरेकी रोल्पाकी गौमती बुढा मगरका सङ्घर्षका जीवनका बारेमा प्रस्तुत गर्दछु। हो, रोल्पाकी गौमती बुढा मगर सङ्घर्ष गर्दै गरेका आम नेपालीहरूको एक प्रतिनिधिमूलक पात्र हुनुहुन्छ। आउनुहोस् अब यतातिर लागौँ। रोल्पाकी गौमती बुढा मगर जीविकोपार्जनका लागि मजदुरीमा लाग्नु भएको थियो। घर परिवारको आर्थिक अवस्था कमजोर भएपछि किशोरी उमेरदेखि नै मजदुरीमा लाग्नुभएकी गौमती अहिले मजदुरबाट निर्माण व्यवसायीको रूपमा स्थापित हुनुभएको छ। म्याग्दीका अक्करे भिर पहाडमा सडक खन्ने, विस्तार गर्ने र पहिरो रोकथाममा 38 वर्षीय गौमतीको दिनचर्या बित्ने गरेको छ। सुरुवातमा मजदुर र मजदुरको नाइके भएर पूर्वाधार निर्माण क्षेत्रमा काम गर्नुभएकी बुढा मगरले आफ्नै श्रीमानलाई समेत साथमा लिएर युवराज कन्स्ट्रक्सन निर्माण कम्पनी सञ्चालनमा ल्याएर निर्माण व्यवसायको क्षेत्रमा लाग्नुभएको थियो। कडा परिश्रम र जोखिमयुक्त काम गर्नुपर्ने सडक पूर्वाधार निर्माणको क्षेत्रमा महिला निर्माण व्यवसायी बिरलै भेटिन्छन्, तर जहाँ अप्ठ्यारो र जोखिम छ त्यहाँ पूर्वाधार बनाउन गौमतीले कमान सम्हाल्ने गर्नुभएको छ।
मनाङकोमा अलिकति मजदुर लिएर गर्थ्यौँ कि हामी बुढाबुढी नै। त्यहाँ लिएर जाने बेला चाहिँ अब म आफै भिरमा चढेर जे कम्मर हाने, अलिकति अब त्यो हानिरहेको छ नि जे कम्मर होल हान्ने त्यस्तो अब गरिसकेपछि त्यहाँको पहिले त्यहाँको काम दिने इन्चार्ज सरले यो महिलाले यस्तो गर्छ भने हामीले उसलाई नै डाइरेक्ट ठेक्का दिउँ भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि नै मैले अब मजदुरबाट हिँडेको होइन कि म त पहिले त्यो सुरुमा त मजदुर भएर नि गएको हो। मनाङमा गरिसकेपछि गर्दा गर्दा उहाँले चाहिँ हामीलाई यहाँ कन्ट्याक्ट गरिदिनु भयो। अनि म खासै त्यस्तो मजदुरबाट नै सिकेको हो। सिकिसकेपछि अहिले मसँग त्यो गर्दा गर्दा म आफू खटिने यताउता गर्ने भएर अहिले मसँग सिजनमा म 80-90 जना मान्छे के अरे मजदुरलाई पनि ल्याएर काम लगाएर पनि यो बेनी जङ्सनमा पनि लगाइरहेको।
रघुगङ्गा गाउँपालिका 2 र 3 को सीमा क्षेत्रमा पर्ने बैसरी स्थित अँधेरी खोलाको पहिरो रोकथामको लागि बुढा मगरले नेतृत्व गर्दै आउनुभएको छ। यहाँको पहिरो रोकथामको लागि बायो इन्जिनियरिङ समेत गरिएको छ। महिला ठेकेदारको नेतृत्वमा भिरबाट खस्ने पहिरोमा रक एङ्करिङ प्रविधि प्रयोग गरेर रोकथामको काम गरिएको छ। बेनी जोमसोम कोरला सडक आयोजना मार्फत कामको जिम्मा लिनुभएकी बुढाथोकी कामको चाँजो पाँजो मिलाउने मात्रै होइन, भिरमा सडेर चट्टान काट्न र रोडलाई पहाडमा घुसाउन समेत आफै पहिरोमा खट्ने गर्नुहुन्छ। बैसेरी आँधेरी खोला क्षेत्रको पहिरो रोकथामको लागि करिब 100 मिटर लम्बाइको रक एङ्करिङ प्रविधिको पर्खाल निर्माण गरिएको उहाँले बताउनुभयो।
निलगिरी जाने बाटो मिस्त्री खोला आइपुग्यो त्यहाँ गरेको। अनि त्यहाँ लगभग म 5-6 वर्ष त यस्तै रकको काम गरेको। गरिसकेपछि अब त्यहाँ लकडाउन भयो, यताउता गयो। अनि एउटा घलम्ली भन्ने प्रोजेक्ट पनि मैले गरिदिएको थिएँ। नभए यो किशोर सर, यो कर्म सरहरूलाई सोद्धा हुन्छ यहाँ दिनेको। अनि उहाँहरूको प्रोजेक्ट म आफू बनाइदिएँ। बनाइदिइसकेपछि अब यता लकडाउन भयो। लकडाउन भइसकेपछि अब गजरमुखीको उसमा मैले त्यो बेला लकडाउनमा लगभग 50-60 जना मसँग मजदुर थियो। मजदुर भइसकेपछि अब त्यहाँ काम यताउता नपाउने, त्यहाँ काम छ भन्ने कुरा भयो। अनि मलाई नै खबर गरिदियो अहिले राजन सरले। गरिसकेपछि मैले त्यहाँ काम मान्छे मजदुर ल्याइसकेपछि अब मेरो काम राम्रो गरिदिनु होइन। अनि अप्ठ्यारो अप्ठ्यारो कामहरू पनि गरिदिएँ। गरिसकेपछि अब त्यो राम्रै भइरहेछ अहिले। त्यो गर्दा गर्दा अहिले सडक यहाँको सरहरूले पनि अब यो महिला दिदीले गर्न सक्छ होला भनेर यहाँ मलाई बैसरीको पहिरोको रोकथाममा ल्याउनु भयो। अनि धेरै दुर्घटना हुने यताउता गर्ने हुन्थ्यो। त्यसपछि हाम्रो काली गण्डकी डुवर्सको सडकको सरले चाहिँ अब काम गर्न सकिन्छ सकिन्न हेर्नु पर्यो, त्यहाँ धेरै अब दुर्घटना भयो भन्ने कुरा गर्नुभयो। मैले आएर यहाँ विष्णु सरसँग आएर हेरेँ। हेरिसकेपछि यसो हेर्दा पहिले चाहिँ नसक्ला जस्तो यसो देखेँ। यसो यसो यहाँ आएर तलमाथि हेर्दाखेरि रगहरू देखेँ कि मैले पहिले चाहिँ यो रगको काम गरेको 8, 10, 10, 5, 15 वर्ष भइसक्यो मैले यो रग कटिङ गर्ने, टिनिङ गर्ने गरेको। अनि मैले यसो हेऱ्यो, अनि रग कटिङ हुन्छ होला, अब गर्न सकिन्छ होला भनेर सरहरूले मैले सक्छु भनेर मैले गरेको। अनि त्यसपछि गर्दाखेरिमा यो तपाईँको पहिरो सबै रेलेर यहाँ थुप्रेको, यहाँ मान्छे हिँड्ने अवस्था केही थिएन। अनि सबै हामीले ढुङ्गा माटो फालेर यसो लेको फालेर यसो हेर्दा रग देख्यो। रग देखेपछि हाम्रो कम्प्रेसरबाट होल खोलेर 1 मिटर तल गहिरो रक, 1 मिटर तल रक गहिरो खनेर चाहिँ खोलेर अनि यो 25 जना यो डन्डी तल गाडेर अनि त्यसपछि खरमा डन्डी खरमा लगाएर हामी वाम ड्याम काटेको कङ्क्रिट गरेर काम गर्ने।
रक एङ्करिङ प्रविधिबाट पहिरो रोकथामको लागि पहाडको डिलमा कडा चट्टानमा ड्रिलिङ गरेर रड राखी उच्च गुणस्तरको कङ्क्रिट गरेर पर्खाल निर्माण गरी पहिरो रोकथाम गरिएको छ। भिर र पहिरोमा ज्यानको जोखिम मोलेर महिलाको कमान्डमा रक एङ्करिङको काम भइरहेको दृश्यले गौमतीको सङ्घर्ष र सफलताको वास्तविकता देखाउँछ। पूर्वाधार निर्माण र अझ त्यसमा पनि भिर र पहिरोको जोखिममा पौठेजोरी खेल्नु सामान्य नभए पनि अप्ठ्यारो र जोखिमयुक्त ठाउँमा काम गर्नु नै आफ्नो चिनारी बनेको उहाँको भनाइ छ। बर्खायाममा निरन्तर खसिरहने पहिरोमा पहिलो पटक अवलोकन गर्दा काम गर्न कठिनाई हुन्छ कि भन्ने लागेको थियो। पछि पहिरोभित्र चट्टान भेटिएपछि पहिरो रोक्न सकिन्छ भन्ने लागेर कामको जिम्मा लिएको र अहिले पर्खाल निर्माण भइसकेको क्षेत्रमा पहिरो खस्न रोकिएको उहाँले बताउनुभयो। पूर्वाधार निर्माणको क्षेत्रमा भिर पहाड र बाढी पहिरोको जोखिममा आफ्नो काम गर्दै आउनुभएकी बुढा मगरले स्वदेशमै विकास निर्माणको काम गरेर घर परिवारको जीविकोपार्जन गर्न पाउँदा आफूलाई गौरवको महसुस हुने बताउनुहुन्छ।
अब म खासै धेरै पढे लेखेको पनि छैन होइन, 3-4 क्लास पढेको। अब त्यो यो गर्दा गर्दाखेरिमा आफूले पनि अनुभव, अनि गर्दा गर्दाखेरि अनुभव हुने रहेछ। अनि त्यसपछि अब मैले फेरि एउटा मैले अब यो काम गर्न सक्छु सक्दैन भनेर हिँडिसकेपछि म सक्छु भने त्यो काम सक्सेसै बनाएर हिँड्छु। अब हाम्रो जस्तो मन अब छ कि छैन अरू महिला दिदीबहिनीहरूको अब भर पर्ने कुरो हो यो केसमा। अब यस्तो साइडमा चाहिँ जे होस् मैले अहिलेसम्म हेरिराखेको खासै मैले देखेन। हामी जस्तो दुःख गर्ने त्यस्ता महिलाहरू होइन सामान मैले देखेको छैन।
बुढाथोकीले अक्करे भिर पहाडमा सडक खन्ने, विस्तार गर्ने र पहिरो रोकथामको क्षेत्रमा विगत 10 वर्षदेखि काम गर्दै आउनुभएको छ। बेनी जोमसोम कोरला सडक आयोजनामा गजुरमुखी निर्माण कम्पनीको सहायक ठेकेदार बनेर गौमतीले सडक बनाउने काम गर्दै आउनुभएको छ। उहाँले अहिले 30 जना मजदुरलाई दैनिक रूपमा काम लगाउने गर्नुहुन्छ। महिलाको नेतृत्वमा काम गर्दा सहज हुने र पारिश्रमिक पाउन समेत झन्झट नहुने गरेको पहिरो रोकथामको काममा खटिनुभएका विनोद घरती मगरले बताउनुभयो।
त्यो हो, अब जस्तै चाहिँ उहाँको चाहिँ होइन एउटा चाहिँ अब महिलाले चाहिँ अब जस्तै चाहिँ यस्तो अब विकास गर्नेमा चाहिँ अब अगाडि बढ्नुपर्छ होइन, उहाँको त्यही खुसी हो। अब नभए चाहिँ अब काम गर्ने गराइ चाहिँ अब तपाईँको अब प्रत्येक ठेकेदारसँग काम गर्दा पनि अब हजुरको चाहिँ अब सजिलो अप्ठ्यारो त्यही एउटै हुन्छ, पैसा पाइरहेको छ, त्यस्तो छैन।
यसपटक आयोजनाको दानादेखि घाँसाखण्डको निर्माण व्यवसायी शर्मा गजुरमुखी जेभीले अप्ठ्यारो काभ्रे भिरको पहाड काट्ने र रक एङ्करिङ गरेर सडक फराकिलो बनाउने तथा पहिरो रोकथाम गर्ने कामको जिम्मा बुढा मगरलाई नै दिने गरेका छन्। उहाँकै नेतृत्वमा अक्करे भिर काभ्रे भिरको डिलतर्फ रक एङ्करिङ गरेर पक्की पर्खाल बनाएर सडकलाई फराकिलो बनाइएको थियो। यसअघि अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा निर्माण भएको मिस्त्री खोला जलविद्युत र घलेम्दी खोला जलविद्युत आयोजनाको पहुँच मार्ग खन्ने क्रममा समेत अक्करे पहाडमा बुढा मगरले नै नेतृत्व गरेर काम गर्नुभएको थियो।
के समस्या छ नि अब हाम्रो कम्पनीमा हाम्रो 3-4 महिनाको बिल उठ्छ होइन, बिलको पैसा दिँदैन। लगानी भनेको अलिकति मेरो पहिले काम गरेको ठाउँमा 2-4 वर्ष अगाडि ग्याप ग्याप राखेको त्यही पैसाले मैले आफ्नो लेबर मजदुरीहरूलाई म्यानेजमेन्ट मिलाइरहेको छु। अब त्यस्तै हो, यहाँ हाम्रो खासै हामीसँग पैसा पनि मिलेको छैन। अब दसैँमा के गर्छ अहिले योभन्दा अगाडि मलाई चाहिँ अब भुक्तानी पैसा मैले पाएको छैन, डलर माथि गरेको। अब दसैँमा घर जाने हो, घर गइसकेपछि अब कम्पनीले राम्रै चित्त बुझाइदियो भने फर्केर आएर काम गर्ने हो है। नभए अब यस्तो अफरहरू त मलाई त 3-4 ठाउँमा बोलाइरहेको छ नि, पहिले काम गरेको ठाउँबाट।